अमर विक है ल। ओहो निबरे ल है ल।
अमरले हान्यो ल भेना।
ल है कतै अमरले लाने त होइन। ल है ल। ओहो ल है ल, अत्यन्तै राम्रो ल।
तेह्र हिमालय मावि सरोज परियार तेह्र हिमालय मावि सरोज परियार। जनसीता मावि गोर्मी रमित विक। देवपुर नमुना आवासीय मावि दिग्दर्शन विक। समीर दर्जी, समीर दर्जी।
अमर
अमर विक, अमर विक, ओहो खतरा है ल। उहाँ भलिबल खेलाडी पनि हुनुहुन्छ है अमर विक। ल best of luck. Roshan Shahi है अब, रोशन शाही, रोशन शाही खमा मावि भाइले छोए है ल, अर्कोचोटि प्रयास गर्ने है ल। 4 फिट 10 इन्च है यो उचाइ, बालुवाभन्दा बाहिर निस्केको हुनुपर्छ अरे हाई जम्प। ल कसले पो बाजी मार्ला नि त। राजन नेपालीले कटाए यति बेला। ल नमुना मावि
दिग्दर्शन विक।
भाइले नि कटाएनन् है ल।
समीर दर्जी।
ल है ल, ल है ल, भयो कि भएन? पास। ल कटाए कटाए अमर ल, भलिबल खेलाडी पनि हुनुहुन्छ है ल, कटाए है ल। यति बेला तेस्रो चरणमा प्रवेश गरे क्या। रोशन शाही, रोशन शाही, ओहो ल है ल है ल है ल है, ओहो रोशन शाहीको फल है
अहिले भइहाल्छ
ल। यिनी पनि फेल भयो है ल, यिनी पनि अनसक्सेस फल हुन पुग्यो है यिनको छोए। दिग्दर्शन विक देवपुर नमुना मावि उहाँ पनि जानुभयो है ल।
गयो। 2081मा पनि जितेको हाई जम्प।
त अर्पण कुँवर सरस्वती मावि, ओहो यिनको पनि फल हुन पुग्यो है ल।
सक्यो तिनीहरू, सकेको छैन।
ओहो निबर यिनको पनि फल भयो है ल, यिनको पनि फल हुन पुग्यो है। अमर विक है ल। ओहो निबरे ल है ल,
अमरले हान्यो ल भेना।
ल है कतै अमरले लाने त होइन। ल है ल, कडै छन् है ल। राजन नेपाली कटाए कटाए ल, खतरा छन् है यिनी पनि। ओहो
ढुक्क अमरले लान्छ अरे।
का खेल शिक्षक अबको 5 मिनटभित्र उक्त कक्षमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध।
कस्तो यता तात्दै आउँछ नि, त्यहाँ सेस हुन्छ नि होइन।
समीर दर्जी हान्दै हुनुहुन्छ है अब, समीर दर्जीको जम्प। ओहो
ए भाइ
ओहो राजन नेपाली छुए यिनले पनि। ल है ल, अमर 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 फाइनल है यो। ओइ बाबा बाबा अमर पोहोर पनि ल थिए अमरले। ओहो नि भरे अहिले पनि लाने त होइन कतै। ओहो Amar, hello hello hello, Rajan versus Amar. ओहो कटाइदिए कटाइदिए, अझै पनि फाइनल हुन्छ है ल। बाबा बाबा राजन नेपाली पनि कडा छन् है ल। हान्दै हुनुहुन्छ अमर विक, लास्टै अग्लो त छ अनि कहाँ गाह्रो छ नि। नवजागृत राजन हान्दै हुनुहुन्छ है, राजन नेपाली कडा छन् है ल फाइनल। अमर हान्दैछन्, ऊ कटाए तर बाहिर निस्किन सकेनन् है गुल्टिए। बाबा है अमर खत्रै छन् त। राजन राजन छुए है ल, तर ढल्न त ढलेनन् तर छुनलाई छुए है ल। ल है ल, अमर विजय भएको छन् है ल। नमस्ते हजुर, भलिबल खेलमा पनि एकदमै उत्कृष्ट खेल्नुहुन्छ, धेरै ठाउँमा जित हासिल पनि गर्नुभएको थियो, रनिङ शिल्पमा पनि हजुरले नै हात मार्नु भएको छ। हजुरलाई अहिले कस्तो लागिरहेको छ?
राम्रै लागिरहेको छ जस।
खुसी हुनुहुन्छ नि? अनि कतिको गाह्रो थियो हजुर, हाइटी भएर यो जित्न सफल हुनुभयो कि तपाईँभन्दा हाइट कम हुनेले पनि बाजी मार्न सक्छन् यो गेममा?
अब पहिला पनि राम्रै हानेको हो, पहिला पनि फर्स्ट भएको, अहिले नि जस राम्रै भयो प्र्याक्टिस, त्यही भएर राम्रै भयो जस।
हजुर, अनि भलिबल पनि गाउँपालिका स्तरीय भलिबल खेलमा पनि हजुर सम्भवतः हुनुहुन्छ होला होइन? उहाँ खेल्दै हुनुहुन्छ। र सर्वप्रथम यहाँलाई एकदमै धेरै धेरै धन्यवाद छ। स्कुल भनिदिनु न स्कुलको नाम।
स्कुलमा श्री भुका देवराली माध्यमिक विद्यालय।
हजुरको उचाइ कति छ नि?
उचाइ 5'9 छ,
5'9। उमेर कति भयो?
17।
17 वर्ष जम्मा। ल तपाईँको खेल भलिबल खेल पनि एकदमै राम्रो छ, हाई जम्पमा हजुरले जितिसक्नु भएको छ, यहाँलाई धेरै धेरै बधाई छ। ल बेस्ट अफ लक है त। ल thank you so much. Navajagrit मावि होइन, उहाँ चाहिँ हाई जम्पमा राम्रो प्रयास गर्दा गर्दै पनि उहाँ उपविजेता बन्न सफल हुनुभएको छ, उहाँ पनि सेकेन्ड हुनुभएको छ। यहाँलाई शुभकामना। भाइ नमस्ते। कतिको चुनौती थियो अमरसँग, अमरलाई टक्कर दिइराख्नु भएको थियो होइन, अन्तिममा अमर प्रथम हुन सफल हुनुभएको छ। आउँ अर्को साल अवश्य पनि हजुरले बाजी मार्नुपर्नेछ है त। अनि कस्तो लागिरहेको छ त नि हाई जम्प खेल्दा? निकै गाह्रो फिल छ होइन? हजुर निकै हाइटी हुनुहुन्छ, कति छ नि?
5'11।
5'11 हुनुहुन्छ। अनि हजुर भलिबल खेल्नुहुन्छ कि नै? फुटबल खेल्नुहुन्छ? उहाँ फुटबल खेलाडी हुनुहुन्छ है। ल साथीहरू, यहाँलाई धेरै धेरै शुभकामना। अर्को साल अवश्य पनि उहाँ हाई जम्पमा प्रथम हुनुहुनेछ भन्दै अहिलेलाई यति नै है त। ल बेस्ट अफ लक है, धेरै धेरै शुभकामना बाबु। ल।